प्रभु को भा गए, धन्य धन्य हो गए, हम प्रभु को भा गए। गा रही है जिंदगी काम उनके आ गए, धन्य धन्य हो गए, हम प्रभु को भा गए। आपने ख्याल किया स्वर्ग का सृजन करूं, ऐसे काम के लिए किसको अपने संग लूं। आपको हम पा गए, आप हमको पा गए, धन्य धन्य हो गए, हम प्रभु को भा गए, धन्य धन्य हो गए, हम प्रभु को भा गए। एक कदम चले हैं हम, 100 कदम बढ़ाया है। एक बार बाबा कहे अपार प्यार पाया है। मीठे मीठे बच्चे।
ओम शान्ति। आज मिति 2078 मङ्सिर 21 गते मङ्गलबार, तदनुसार 7/12/2021 को बाबाको महावाक्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, दिलवाला बाबा आउनु भएको छ तिमी बच्चाहरूको दिल लिनको लागि, त्यसैले साफ दिल बना। मीठे बच्चे, दिलवाला बाबा आउनु भएको छ तिमी बच्चाहरूको दिल लिनको लागि, त्यसैले साफ दिल बना। बाबा हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, बाबा दिलवाला हुनुहुन्छ, बाबाले हामीलाई आफ्नो दिलमा राख्नुहुन्छ। बाबा आएर त्यसैले हामी बच्चाहरूको दिल पनि बाबा लिन चाहनुहुन्छ। हाम्रो दिल जब साफ छ, स्वच्छ छ, कञ्चन छ, तब त्यो दिल बाबालाई स्वीकार हुन्छ। प्रश्न, सतयुगी पद मुख्य कुन कुरामा आधारित छ? सतयुगी पद मुख्य कुन कुरामा आधारित छ? उत्तरमा पवित्रतामा। मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै यदि पतित बन्यौ भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। जसले जति पढ्छ, पवित्र बन्छ, त्यति धनवान बन्छ। बाबाको प्रश्न रहेको थियो, सतयुगी पद मुख्य कुन कुरामा आधारित छ त? उत्तरमा बाबा भन्नुहुन्छ, पवित्रताको आधारमा नै सतयुगी पद आधारित छ। मुख्य हो नै पवित्रता। सेन्टरमा जो आउँछन् बाबा भन्नुहुन्छ उनीहरूलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने तिम्रो बुद्धिमा यो पवित्र श्रेष्ठ ज्ञान अडिन सक्दैन। योग सिक्दा सिक्दै बाबाको याद गर्दा गर्दै यदि पतित बन्यौ भने गरेको कमाई, प्राप्त गरेको शक्ति, लिएको ज्ञान बाबा भन्नुहुन्छ सबै माटोमा मिल्छ। यदि कोही पवित्र रहन सक्दैन भने क्लासमा नआओस्, उसको परवाह गर्नु छैन। जसले जति पढ्छ, पवित्र बन्छ, त्यति ऊ धनवान पनि बन्छ। गीत छ, आखिर वह दिन आया आज जिस दिन का रास्ता देखते थे। ओम शान्ति। रुहानी बच्चाहरूलाई थाहा छ अहिले त्यो दिन फेरि आएको छ। कुन चाहिँ दिन? त्यो त केवल तिमी बच्चाहरूले नै जान्दछौ। यहाँ फेरि स्वर्गको आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ, अर्थात् लक्ष्मी नारायणको राज्य स्थापना भइरहेको छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। जुन पतित पावन बाबालाई हामीले पुकार्छौँ, उहाँ आउनु भएको छ। उहाँ मुक्तिदाता गाइड हुनुहुन्छ अथवा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबा मुक्तिदाता पनि हुनुहुन्छ, गाइड पनि हुनुहुन्छ र दुःख हरेर सुख दिनेवाला दुःखहर्ता सुखकर्ता पनि हुनुहुन्छ। बाबाले एकपटक मुक्त गर्नुभयो, फेरि फस्छौँ कसरी त? बाबा भन्दै हुनुहुन्छ मैले मुक्त गरेँ, फेरि हामी फस्छौँ कसरी? यो कसैलाई पनि थाहा छैन। यस्ता पत्थर बुद्धि मनुष्यलाई सम्झाउन कति मेहनत लाग्छ। हामी द्वापरबाट गिर्दै आयौँ, पत्थर बुद्धि बन्यौँ। त्यसले बाबा भन्नुहुन्छ यस्ता पत्थर बुद्धि मनुष्य आत्माहरूलाई सम्झाउन बाबालाई पनि कति धेरै मेहनत लाग्छ। ड्युटी पनि हेर कस्तो राखिएको छ। कसको ड्युटी? बाबाको ड्युटी। बाबा भन्नुहुन्छ हेर मेरो ड्युटी पनि कस्तो राखिएको छ। काँडालाई फुल बनाउनु छ, पतितलाई पावन बनाउनु छ, पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनु छ। बाबा भन्नुहुन्छ मेरो ड्युटी पनि हेर कस्तो राखिएको छ। विकारी पतित कपडालाई सफा गर्ने। आत्मा र शरीर दुवै पवित्र त देवताहरूका नै हुन्छन्। रावण राज्यमा शरीर त कसैको पवित्र हुन सक्दैन। शरीर त पतित छ नै। यी सबै कुरालाई कसैले बुझेका छैनन्। आत्मा केही पवित्र छ भने प्रभाव निस्कन्छ, तर फेरि पनि पतित त बन्नु नै छ नि। आत्मा केही पवित्र छ भने त्यसको प्रभाव, त्यसको वातावरणमा प्रभाव त फैलिन्छ, निस्किन्छ, तर बाबा भन्नुहुन्छ फेरि पतित त बन्नुपर्छ नि। पतित पावन बेहदका बाबा आएर भन्नुहुन्छ यी पाँच विकार शैतान हुन्, यिनलाई छोड। यदि मैले भनेको मान्दैनौ भने तिमीलाई धर्मराजले सोधपुछ गर्नेछ। आज प्यारे बाबा हामी बच्चाहरूलाई पुरुषार्थको लागि चेतावनी दिँदै हुनुहुन्छ, यस्तो गरेनौ भने यस्तो हुनेछ। त्यसैले बाबा भन्नुहुन्छ यदि बाबाले प्यारसँग पिताको रूपमा, टिचरको रूपमा, सद्गुरुको रूपमा सम्झाउँदा बुझाउँदा धारणा गराउँदा हुँदैन भने अन्तिममा तिमीलाई धर्मराजले फेरि तिम्रो कर्मको हिसाब किताब सोधपुछ गर्नेछ है भन्नुहुन्छ बाबा। तिमीले सर्वशक्तिमान अधिकारीले भनेको मान्दैनौ भने धर्मराजले धेरै कडा सजाय दिन्छन्। बाबा आउनुभएको छ पावन बनाउन। तिमीलाई थाहा छ हामी नै पावन देवी देवता थियौँ, अहिले हामी पतित बनेका छौँ। अब तुरुन्तै त्यो पतितपना छोडिदिनुपर्छ। बाबा मिल्यो, बाबा हामीलाई पवित्र बनाउँदै हुनुहुन्छ, गुणवान बनाउँदै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ तिमी भित्रको जुन पतितपना, विकारीपना छ त्यसलाई तिमीले छोडिदिनुपर्छ। देह अभिमान पनि शैतानको मत हो, त्यो पनि छोड्नुपर्छ। पहिलो नम्बरको जुन विकार छ त्यो पनि छोड्नुपर्छ। त्यो पनि दिन आउनेछ। बाबासँग यस सभामा कुनै पतित बस्न सक्दैन। मधुबनको डायमन्ड हलको बाबा मिलनको सभामा बाबा भन्नुहुन्छ यस्तो पनि दिन आउनेछ, बाबासँग यस सभामा कुनै पतित बस्न पाउने छैन, कसैलाई पनि अनुमति मिल्दैन। भनिनेछ विकारी पतितहरूलाई बाहिर निकाल, इन्द्र सभामा आउन दिइने छैन। फेरि कोही जति नै करोडपति होस् वा के होस् सभामा आउन सक्दैन। अहिले त बेहदको सेवाको लागि कहिले भिआइपीहरू कहिले मन्त्रीहरू बाबा मिलनको समयमा जानुहुन्थ्यो पहिलाको समयमा, तर बाबा भन्नुहुन्छ यस्तो समय आउनेछ, चाहे करोडपति होस् चाहे जोसुकै होस् सभामा आउन सक्दैन भन्नुहुन्छ। हुन त उनलाई बाहिर सम्झाइन्छ, तर बाबाको सभामा अनुमति दिइँदैन। अहिले अनुमति दिइन्छ आकर्षणको लागि, फेरि दिइँदैन। अहिले पनि बाबाले सुन्नुहुन्छ, कुनै पतित आएर बसेको छ भने बाबालाई राम्रो लाग्दैन। बाबाको बच्चा धारणायुक्त बच्चा, सम्पूर्ण नियम र मर्यादामा चलेको बच्चा नै वास्तवमा बाबा मिलनमा बाबासँग मिल्न पाउने अनुमति मिल्थ्यो। त्यसले बाबा भन्नुहुन्छ कुनै पतित आएर बसेको छ भने बाबालाई राम्रो लाग्दैन। यस्ता धेरै छन् जो लुकेर आएर बस्दछन्। यस्ता यस्ताले धेरै सजाय खानुपर्छ। मन्दिरहरू ठिकानेहरूमा स्नान गर्न जान्छन्, बिना स्नान कोही पनि जाँदैन। त्यो हुन जान्छ स्थूल स्नान, यो हो ज्ञान स्नान। यसबाट पनि शुद्ध हुनुपर्छ। पानीले मात्रै होइन, ज्ञानले पनि बाबा भन्नुहुन्छ शुद्ध हुनुपर्छ। कुनै मांसाहारी पनि आउन सक्दैन। समय आइसकेपछि बाबा कडा बन्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ समय आइसकेपछि बाबा पनि कडा बन्नुहुन्छ। दुनियाँमा हेर भक्तिको कति जोड छ। जसले अधिक शास्त्र पढ्छन् उनले शास्त्रको पदवी लिन्छन्। तिमीले अहिले संस्कृत आदि सिकेर के गर्छौ? बाबा सोध्दै हुनुहुन्छ तिमीले अहिले संस्कृत आदि सिकेर के गर्छौ? बाबा त भन्नुहुन्छ सबै थोक भुल, केवल एक बाबालाई याद गर्यौ भने तिमी पवित्र बनेर विष्णुपुरीको मालिक बन्छौ। यी कुरालाई राम्रोसँग बुझिसकेपछि मात्र यी शास्त्र आदि सबै बिर्सन्छौ। बाबाको यादबाट बाबा भन्नुहुन्छ विष्णुपुरीको मालिक बन्छौँ हामी पवित्र बनेर। यो कुरा जब बुझ्छौँ राम्रोसँग तब फेरि सबै शास्त्रका कुराहरू जुन बुद्धिमा बसेका थिए तिनीहरूलाई भुल्दै जानेछौँ। यो जुन पढाइ पढेर वकिल आदि बन्छन् ती सबैभन्दा उच्च पढाइ यो हो जुन ज्ञान सागर परमात्मा आएर पढाउनुहुन्छ। टिचरले, शिक्षकले होइन, परम शिक्षक बाबा पढाउनुहुन्छ, बेहद आत्माहरूलाई पढाउनुहुन्छ। त्यसले सर्वोच्च पढाइ यो ईश्वरीय ज्ञान, ईश्वरीय पढाइ हो। उहाँलाई भन्छन् पनि पतित पावन आउनुहोस्, तर यो बुझेका छैनन् हामी पतित छौँ। बाबाले त यो सम्झाइरहनुहुन्छ। सतयुगलाई भनिन्छ राम राज्य, कलियुगलाई भनिन्छ रावण राज्य। यस समयमा सबै पतित छन्। पावन देवी देवताहरू त मन्दिरमा पूजिन्छन्, उनको अगाडि गएर पतितहरूले ढोग्दछन्। यसबाट सिद्ध भयो उनीहरू पवित्रतामा सबैभन्दा उच्च हुन्। भक्तहरूले गएर भगवानको अगाडि, जसलाई भगवान मान्दछन्, देवी देवताहरूलाई भगवानको रूपमा मान्दछन्, उहाँहरूलाई पूजा गर्छन्, ढोग्छन्। यसको मतलब बाबा भन्नुहुन्छ उनीहरू पवित्रतामा उच्च छन्, त्यसैले उहाँहरूलाई नमस्कार गर्दछन्। सन्यासीहरूभन्दा पनि उच्च हुन् देवताहरू। सन्यासीहरूको मन्दिर कहाँ बन्छ र? मन्दिर त देवताहरूकै बन्छ। अहिले तमोप्रधान भक्ति सुरु भइसकेपछि मात्र उनीहरूका चित्र राख्न थाले। भक्ति जब तमोप्रधान बन्यो तब मात्रै गुरुहरूका, बाबा भन्नुहुन्छ, सन्यासीहरूका चित्र राख्न थाले। त्यसलाई भनिन्छ तमो प्रधान भक्ति, मनुष्यको पूजा, पाँच तत्त्वहरूको पूजा। यो पूजा तमो प्रधान भक्ति हो। सतो प्रधान भक्ति भएको बेला एकको मात्र पूजा हुन्थ्यो। द्वापर युगमा सुरुवातको समयमा बाबा भन्नुहुन्छ सतो प्रधान भक्ति भएको बेलामा एक निराकार बाबालाई शिवलिङ्गको रूपमा भक्तहरूले एकलाई मात्रै मान्नुहुन्थ्यो। त्यसलाई भनिन्छ अव्यभिचारी भक्ति। देवताहरूलाई पनि यस्तो उहाँले बनाउनु भएको थियो। त्यसैले पूजा पनि हुनुपर्छ एकको, तर यो पनि ड्रामा बनेको छ। एकलाई पनि माने तर अनेकलाई मान्ने पनि यो ड्रामा बनेको छ। सतो प्रधान सतो रजो तमोमा आउनु नै छ। यहाँ पनि त्यस्तै छन्। कुनै सतो प्रधान बन्छन्, कुनै सतो, कुनै रजो, कुनै फेरि तमो। सतयुगमा फर्स्ट क्लास सफाई हुन्छ। त्यहाँ शरीरको त कुनै मूल्य हुँदैन। बिजुलीमा राख्यो खलास। बाबा हामीलाई सतयुगतर्फ लैजाँदै हुनुहुन्छ। सतयुगमा सरसफाई फर्स्ट क्लास, पहिलो नम्बरको सरसफाई हुन्छ। त्यहाँ शरीरको त कुनै भ्यालु नै हुँदैन, मूल्य हुँदैन। त्यसलाई बिजुलीमा राख्यो, खरानी बन्छ, खलास। यस्तो होइन हड्डी आदि कुनै नदीमा बगाउँछन्, अस्थि लिएर नदीमा बगाउन जाने। बाबा भन्नुहुन्छ यो सिस्टम त्यहाँ हुँदैन। यस्तो पनि होइन शरीरलाई कहीँ उठाएर लैजान्छन्, यो कष्टको कुरा हुँदैन। शरीरलाई बोक्न पनि त गाह्रो छ नि, एउटा शरीर उचाल्न 4-5 जना मनुष्यको आवश्यकता पर्छ। बाबा भन्नुहुन्छ यो कष्टको कुरा पनि त्यहाँ हुँदैन। शरीर उठाएर कहीँ लैजाउँ, बिजुलीमा राख्यो खलास। यहाँ शरीरको पछाडि कति मनुष्य रुन्छन्, याद गर्छन्, ब्राह्मण खुवाउँछन्, त्यहाँ यो कुनै पनि कुरा हुँदैन। बुद्धिले काम लिनुपर्ने हुन्छ, त्यहाँ के के हुन्छ? बुद्धिले काम लिनुपर्ने हुन्छ, त्यहाँ के के हुन्छ? हो नै स्वर्ग, यो हो नै नर्क, झुटो खण्ड। त्यसैले गायन गरिएको छ, झुटो काया झुटो माया। सरकारले भन्छ गौ हिंसा बन्द गर, उनीहरूलाई लेख्नुपर्छ। पहिलो यो हिंसा हो धेरै ठुलो, एक अर्कामा काम कटारी चलाउनु, यो हिंसा बन्द गर। यो काम महाशत्रु हो, जसले आदि मध्य अन्त्य दुःख दिन्छ, यसलाई जित। तिमी पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। त्यहाँ देवताहरूको नयाँ रगत हुन्छ। उनीहरूले भन्छन् बच्चाहरूको नयाँ रगत हुन्छ। अहिले दुनियाँमा भन्छन् युथहरूको, बच्चाहरूको न्यू ब्लड हुन्छ। बाबा भन्नुहुन्छ सतयुगमा देवताहरूको वास्तवमा नयाँ जोस, जाँगर, नयाँ जीवन, नयाँ जन्म, नयाँ राज्य, त्यसैले नयाँ रगत हुन्छ। तर यहाँ नयाँ रगत कहाँबाट आयो? यहाँ पुरानो रगत छ। सतयुगमा नयाँ शरीर मिलेपछि मात्र रगत पनि नयाँ हुन्छ। यो शरीर पनि पुरानो छ भने रगत पनि पुरानो छ। अब यसलाई छोड्नु छ र पावन बन्नु छ। त्यो त बाबा सिवाय कसैले बनाउन सक्दैन। सबैका धर्म अलग अलग छन्। हरेकले आफ्नो धर्मको शास्त्र पढ्नु छ। संस्कृतमा मुख्य हो गीता। बाबा भन्नुहुन्छ मैले संस्कृत कहाँ सिकाउँछु र? गीता त सुरुमा संस्कृतमा लेखिएको थियो। बाबा भन्नुहुन्छ गीताको ज्ञानदाता त म हुँ, तर मैले कहाँ संस्कृत बच्चाहरूलाई सिकाउँछु र? जुन भाषा यी ब्रह्माले जान्दछन् मैले त्यसैमा नै सम्झाउँछु। मैले यदि संस्कृतमा सुनाएँ भने बच्चाहरूले कसरी बुझ्न सक्छन्? यो कुनै देवताहरूको भाषा होइन। संस्कृत भाषा बाबा भन्नुहुन्छ कुनै देवताहरूको भाषा होइन। कहिलेकाहीँ बच्चीहरू आएर त्यहाँको भाषा बताउँछन्। सन्देशीहरूले सतयुगको साक्षात्कार गरेर तल आएर फेरि कहिलेकाहीँ त्यहाँको भाषा पनि बताउनुहुन्छ। यो भाषा सिकेर शरीर निर्वाह अर्थ कसैले लाख, कसैले करोड कमाउँछन्। यहाँ तिमीले कति कमाई गरिरहेका छौ? तिमीलाई थाहा छ सत्युगमा हामी महाराजा महारानी बन्छौँ। जति धेरै पढ्छौ त्यति धेरै धनवान बन्छौ। गरिब र धनवानमा फरक त हुन्छ नि। सारा कुरा पवित्रतामा आधारित छ। सेन्टरमा जो आउँछन् उनलाई बुझाउनु छ, यदि पवित्र बनेनौ भने ज्ञान बुद्धिमा अडिन सक्दैन। 5-7 दिन आएर फेरि पतित बन्यौ भने ज्ञान समाप्त। योग सिक्दा सिक्दै यदि पतित बन्यौ भने सबै थोक माटोमा मिल्छ। यदि कोही पवित्र बन्न सक्दैन भने उसलाई लिएर नआऊ, परवाह गर्नु कहाँ छ र? फलानुलाई लान पाइएन, सङ्ख्या थोरै भयो। बाबा भन्नुहुन्छ यो परवाह नगर्नु, बाँकी धारणायुक्त जो नियममा चल्नुहुन्छ उहाँहरूलाई लिएर जानु छ। जन्म जन्मान्तरको पापहरूको बोझ शिरमा छ, त्यो पाप याद बिना कसरी उत्रिन्छ? गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति। बाबाले जे भन्नुहुन्छ त्यो गर्नु छ। हामी त अलमलमा थियौँ, हाम्रो कर्म बिग्रिरहेको थियो, गडबडी भइरहेको थियो, किनकि कहिले परमत, कहिले मनमत, कहिले जनमत, अनेकौंको मतमा हामी चलिरहेका थियौँ। त्यसैले बाबा हामीलाई पावन बनाउन, जन्म जन्मान्तरको बोझबाट मुक्त गराउन आउनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ सेकेन्डमा जीवन मुक्ति लिनु छ भने बाबाले जे भन्नुहुन्छ त्यो गर्नु छ। सारा दुनियाँले बोलाउँछन्, हे पतित पावन आउनुहोस् भनेर। हामी पतित छौँ तर पावन कोही बन्दैनन्, त्यसैले फर्केर कोही पनि जान सक्दैन। उनीहरूले ब्रह्मलाई परमात्मा सम्झेर याद गर्छन्। परमधामलाई, घरलाई, ब्रह्म तत्त्वलाई, मुक्तिधामलाई उनीहरूले परमात्मा हो भन्ने सम्झेर याद गर्छन्। परमात्मा के हो यो ज्ञान कसैलाई पनि छैन। ब्रह्म कुनै परमात्मा होइन, स्थान परमात्मा हुन सक्दैन। त्यस स्थानको मालिक जो हुनुहुन्छ उहाँ परमात्मा हुनुहुन्छ। न ब्रह्ममा कोही लीन हुन सक्छ, त्यो त आत्माहरूको घर हो, त्यहाँ गएर कोही आत्मा विलीन हुन सक्दैन। फेरि पनि पुनर्जन्ममा त सबैलाई आउनु नै छ, किनकि आत्मा अविनाशी छ। पुनर्जन्ममा हरेकलाई आउनु छ। किन आउनु छ भने आत्माले जुन रेकर्ड गरेको छ त्यो पाठ आत्मामा अविनाशी रूपमा रहन्छ, त्यसले त्यसलाई फेरि बजाउनै पर्ने हुन्छ। उनीहरूले सम्झन्छन् बुद्ध फर्केर गए, तर उनले स्थापना गरे भने अवश्य पालना पनि गर्छन्। बुद्धको आत्मा जसले बुद्ध धर्मको स्थापना गर्नुभयो, बाबा भन्नुहुन्छ सूक्ष्म रूपमा साधारण रीतिले पनि अहिले बुद्ध धर्मको पालना उहाँले गरिरहनु भएको छ। फर्किएर माथि कोही आत्मा पनि जान सक्नुहुन्न। नत्र पालना कसले गर्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ। स्थापना बुद्धको आत्माले गर्नुभयो भने पालना नत्र कसले गर्छ? ऊ फर्किएर कसरी जान सक्छ? तिमीले यस्तो कहाँ भन्छौ र हामी मुक्तिमा गएर बसौँ? तिमीलाई थाहा छ हामीले आफ्नो धर्म स्थापना गरिरहेका छौँ, फेरि पालना पनि गर्नेछौँ। त्यो पावन धर्म थियो, अब पतित बनेका छौ। आउँछन् पनि उनै जो यस धर्मका हुन्। बाबाको पासमा, बाबाको यज्ञमा ज्ञान सुन्नको लागि पनि आउँछन् पनि उनै जो यस धर्मका छन्। अहिले यो कलमी लागिरहेको छ। सबैभन्दा सुन्दर वृक्ष यो देवी देवता धर्मको हो। यसको स्थापनाको कार्य भइरहेको छ। शास्त्र आदि जति पनि बनाएका छन् सबै हुन् भक्ति मार्गको लागि। एक बाबाको नै गायन छ जसले आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। त्यसैले यस्तो बनाउने बाबालाई कति राम्रोसँग याद गर्नुपर्छ। यो पनि जान्दछौ, ड्रामा अनुसार भक्ति मार्ग पनि चल्नु नै छ। वास्तवमा सर्वका सद्गति दाता एक हुनुहुन्छ।
त्यसैले पूजा पनि एकको नै गर्नुपर्छ। देवी देवता जो सतो प्रधान थिए उनै 84 जन्म भोगेर तमो प्रधान बनेका छन्। अब फेरि सतो प्रधान बन्नु छ। यो सृष्टि चक्रमा कहिले सतो प्रधान अवस्था, कहिले तमो प्रधान अवस्था, यसबाट हरेक आत्मा गुज्रिनुपर्छ। त्यस्तो बाबाको याद सिवाय अरूबाट बन्न सकिँदैन, न कसैमा बनाउने ताकत छ। याद पनि एकलाई नै गर्नु छ। यो हो अव्यभिचारी याद। अनेकौंलाई याद गर्नु त्यो हो व्यभिचारीपना। बाबा भन्दै हुनुहुन्छ अनेकौंलाई, उसलाई, यसलाई, सबैलाई मान्नु, यो भनेको व्यभिचारीपना हो, जसबाट बुद्धि अनेकौंतर्फ भड्किन्छ, एकमा टिक्न सक्दैन। सबैको आत्माले भन्दछ, सबैको आत्माले जान्दछ, शिव हाम्रो बाबा हुनुहुन्छ। त्यसैले सबैतिर जहाँ गए पनि हेर शिवलाई नै पूजा गर्छन्। देवी देवताहरूको अगाडि पनि शिवलाई राखिदिएका हुन्छन्। वास्तवमा देवताहरूले त पूजा गर्दैनन्, हैन? शङ्करको अगाडि पनि शिव, रामको अगाडि पनि शिव बाबा भन्नुहुन्छ। वास्तवमा देवी देवताहरूको अगाडि पनि शिवलाई राखिदिएका छन्। वास्तवमा देवताहरूको त पूजा गर्दैनन्, गायन पनि छ। दुःखमा स्मरण सबैले गर्छन्, सुखमा कसैले गर्दैनन्। फेरि देवताहरूले पूजा कसरी गर्छन्? त्यो हो गलत। झुटो महिमा कहाँ देखाउनु छ र? शिव बाबालाई चिनेकै कहाँ छन् र जसले गर्दा याद गर्न सक्छन्? किनकि न श्री रामले शिवलाई चिन्नु भएको थियो, न शङ्करले चिन्नु भएको थियो। बाबा भन्नुहुन्छ चिनेकै छैनन्, फेरि कसरी याद गर्न सक्छन्? त्यो चित्र हटाइदिनुपर्छ, बाँकी पूजा गर्नेवाला सिङ्गल ताजधारी देखाउनुपर्छ। साधु सन्त कसैको पनि लाइटको ताज हुँदैन, त्यसैले ब्राह्मणहरूलाई पनि लाइटको ताज देखाउन सकिँदैन। जसको ज्ञानमा पुरा ध्यान हुन्छ उसले करेक्सन पनि गरिरहन्छन्। अभुल त कोही बनेको छैन, भुल त भइ नै रहन्छ। अभुल एकदम भुल रहित त कोही पनि बनेको छैन। आत्माहरूबाट भुल त हामीबाट भइरहन्छ। त्रिमूर्तिको चित्र कति राम्रो छ। उहाँ बाबा, यी दादा। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर्यौ भने यो बन्छौ, देही अभिमानी बन्नु छ। आत्माले भन्छ मेरो बाबा बाहेक अरू कसैमा ममत्व छैन। हामीले यहाँ रहेर पनि शान्तिधाम र सुखधामलाई याद गर्छौँ, अब दुःखधामलाई छोड्नु छ। तर हाम्रो नयाँ घर तयार नभएसम्म त पुरानो घरमा रहनु नै छ। नयाँ घरमा जान लायक बन्नु छ। आत्मा पवित्र बनेपछि त फेरि घर जान्छ। कति सहज छ। मूल कुरा यो बुझ्नुपर्नेछ, परमात्मा को हुनुहुन्छ र यी दादा को हुन्। बाबाले यिनीद्वारा वर्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मनमना भव, मलाई याद गर्यौ भने तिमी पावन देवता बन्छौ सतयुगमा। बाँकी सबै त्यति बेला मुक्तिधाममा रहन्छन्। जति बेला हामी आत्माहरू सतयुगमा रहन्छौँ त्यति बेला सबै आत्माहरू मुक्तिधाममा रहनुहुन्छ। सबै आत्माहरूलाई शान्तिधाममा लैजाने बाबा नै हुनुहुन्छ। छ कति सहज। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ, दिल धेरै सफा हुनुपर्छ। बाबा हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। बाबा आउनुभयो हामीलाई पतितबाट पावन बनाउन, सतो प्रधान बनाउन, सतयुगमा लैजाँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ सजिलो पनि छ तिमीलाई त यी कुराहरू सुनेर खुसी पनि हुनुपर्छ अनि दिल पनि तिम्रो धेरै सफा हुनुपर्छ भनिन्छ। दिल साफ भए मुराद हासिल। दिल आत्मामा हुन्छ, दिल आत्मामा हुन्छ। सत्य दिलवर आत्माहरूको बाबा हुनुहुन्छ। सत्य दिलको दिलमा राजा हैन, राज्य गर्ने अथवा दिललाई सम्हाल्नेवाला बाबा दिलवर हुनुहुन्छ। दिल लिने दिलवाला बाबालाई नै भनिन्छ। यहाँ आउनुहुन्छ नै सबैको दिल लिनको लागि।
हाम्रो दिल अनेकौंमा बाँडिएको थियो, टुक्रिएको थियो, भड्किएका थियौँ, दुखी थियौँ। हाम्रो दिललाई समेटेर बाबाले आफ्नो दिलमा समाउनु भएको छ, हाम्रो दिललाई लिनुभएको छ, दिललाई आराम दिनुभएको छ। त्यसले बाबा दिल आराम हुनुहुन्छ। सङ्गममा आएर सबैको दिल बाबाले लिनुहुन्छ। आत्माहरूको दिल लिनेवाला परमात्मा, मनुष्यहरूको दिल लिनेवाला मनुष्य। रावण राज्यमा सबैले एक अर्काको दिल दुखाउने नै गर्छन्। रावण राज्यमा सबैले एक अर्काको दिल दुखाउने नै गर्छन्। तिमी बच्चाहरूलाई कल्प पहिला पनि स्त्रीमूर्तिको चित्रमा सम्झाएको थिएँ। बाबाले याद दिलाउँदै हुनुहुन्छ, कल्प कल्पको दृश्य तिमी बच्चाहरूलाई कल्प पहिला पनि मैले यसरी नै त्रिमूर्तिको चित्रमा सम्झाएको थिएँ। त्यसैले त अहिले पनि बनेको छ नि, सम्झाएको भएर त्यो चित्र अहिले पनि बनेको छ नि। अवश्य सम्झाउनु पर्ने हुन्छ। अहिले कति चित्र निस्किएका छन् सम्झाउनको लागि। सिँढी कति राम्रो छ, फेरि पनि बुझ्दैनन्। अरे तिमीहरूले नै 84 जन्म लिएका छौ, यो अहिले अन्तिम जन्म हो, हामीले त शुभ नै बोल्छौँ। बाबाले सत्य बोल्न सिकाउनु भएको छ, शुभ बोल्न सिकाउनु भएको छ। भन्नु अरूलाई सुनाउँदा पनि हामीले 84 जन्म लिन्छौँ, यो अन्तिम जन्म हो, हामीले शुभ नै बोल्छौँ। तिमीहरूले यस्तो किन भन्छौ, मैले 84 जन्म लिएको छैन। त्यसो हो भने त तिमी स्वर्गमा आउँदैनौ, फेरि पनि नर्कमा नै आउँछौ। स्वर्गमा आउनै चाहँदैनौ, यहाँ नै स्वर्ग बन्नु छ। यो हिसाब त हो बुझाउनको लागि। महारथी राम्रोसँग सम्झाउन सक्छन्, महारथीहरूले राम्रोसँग सम्झाउन सक्छन्। सेवा गर्ने उल्लास राख्नुपर्छ, गएर कसैलाई दान दिउँ। धन छैन भने दान दिने ख्याल पनि आउँदैन। ज्ञान धन आफूसँग छैन भने दान दिने ख्याल पनि आउँदैन। पहिले सोध्नुपर्छ के आशा लिएर आउनु भएको हो। यहाँ दर्शनको कुरा छैन। तपाईँ यहाँ आश्रममा हैन, चाहे बाबाको घरमा के लक्ष्य लिएर आउनु भएको छ, के आशा लिएर आउनु भएको छ। यहाँ दर्शनको त कुरा छैन, दर्शन गरेर मात्रै त केही प्राप्ति हुनेवाला छैन। बेहद बाबासँग बेहदको सुख लिनु छ। दुईवटा पिता हुनुहुन्छ नि। बेहदको बाबालाई सबैले याद गर्छन्। बेहदको बाबासँग बेहदको वर्षा कसरी मिल्छ त्यो पनि आएर बुझ्नुहोस्। यो पनि बुद्धिमानले नै बुझ्नेछ। राजाई लिनेवाला छ भने छिट्टै बुझ्दछ। यहाँ त बाबा भन्नुहुन्छ घरै बसेर कामकाज गर्दै केवल बाबालाई मात्र याद गर्यौ भने पाप मेटिन्छ। बाबा भन्नुहुन्छ कहीँ जानुपर्ने आवश्यकता छैन। यहाँ त भन्नुहुन्छ बाबाले घरमै बस, व्यवहार सम्हाल, परिवारलाई सम्हाल, कामकाज गर्दै केवल बाबालाई याद गर्यौँ भने हाम्रो पापहरू मेटिन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, कहिल्यै पनि एक अर्काको दिल दुखाउनु हुँदैन। सेवा गर्ने उल्लास राख्नु छ। ज्ञान धन छ भने दान अवश्य गर्नु छ। बाबा धारणाको लागि हामीलाई भन्दै हुनुहुन्छ कहिल्यै पनि एक अर्काको दिल दुखाउनु हुँदैन। यो दिल दुखाउने कार्य त कलियुगमा मात्रै हुन्छ। बाबाले भन्नुभयो हामी सङ्गम युगमा आएका छौँ, दिललाई सुख दिनु छ, सेवा गर्ने उल्लास राख्नु छ। ज्ञान धन छ भने त्यो ज्ञान धनलाई दान गर्नु पनि अवश्य छ। 2 नम्बरमा नयाँ घरमा जानको लागि स्वयंलाई लायक बनाउनु छ, आत्मालाई यादको बलद्वारा पावन बनाउनु छ। बाबा भन्नुहुन्छ नयाँ घरमा जानको लागि स्वयंलाई लायक योग्य बनाउनु छ, आत्मालाई यादको बलद्वारा पावन पनि बनाउनु छ। बाबाको वरदान सो स्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलङ्कारी भव। सो स्थितिद्वारा सर्व परिस्थितिहरूलाई पार गर्ने निराकारी अलङ्कारी भव। विस्तारमा, जो अलङ्कारी छन् उनीहरू कहिल्यै देह अहङ्कारी बन्न सक्दैनन्। जो अलङ्कारी छन् अर्थात् सर्वगुणले सर्वशक्तिले सम्पन्न छन् उनीहरू कहिल्यै देह अहङ्कारी बन्न सक्दैनन्। निराकारी र अलङ्कारी रहनु यही हो मनमना भव मध्याजी भव। बाबा भन्दै हुनुहुन्छ निराकारी अनि अलङ्कारी रहनु यही हो मनमना भव मध्याजी भव। जब यस्तो सो स्थितिमा सदा स्थित हुन्छौ तब सर्व परिस्थितिहरूलाई सहजै पार गर्न सक्छौ। यसबाट अनेकौं पुराना स्वभाव समाप्त हुन्छन्। स्वमा आत्माको भाव देखेमा भाव स्वभावको कुरा समाप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ स्वमा आत्माको भाव अर्थात् स्वभाव हुन जान्छ, देखेमा भाव स्वभावको कुरा सबै समाप्त हुन जान्छ र सामना गर्ने सर्वशक्ति स्वयंमा आउँछ। स्लोगन: संकल्पको एक कदम तिम्रो, सहयोगको हजार कदम बाबाको। संकल्पको एक कदम तिम्रो, सहयोगको हजार कदम बाबाको। मैले एक संकल्प गरेँ, संकल्पको एउटा पाइला चालेँ भने सहयोगको हजारौं पाइलाले बाबाले हामीलाई साथ दिनुहुनेछ। आजको स्वमान छ, म निराकारी अलङ्कारी आत्मा हुँ। अच्छा, ओम शान्ति।